प्रस्तुत छ २०८१ साल चैत्र महिनाको १६ गते शनिवार, तदनुसार २९ मार्च सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र १६ गते, तदनुसार २९ मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण अमावस्या वा औंसी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तराभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल चैत्र महिनाको १६ गते शनिवार, तदनुसार ईस्वीसम्म २०२५ मार्च महिनाको २९ तारिक, साके १९४६, नेपाल सम्वत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज घोडे जात्रा, दर्श श्राद्ध अनि हलो तथा निसी बार्ने दिन। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा अमावस्या वा औंसी तिथि साँझ ५:०३ सम्म, त्यसपछि प्रतिपदा वा परेवा तिथि। उत्तराभाद्रा नक्षत्र बेलुका ८:२० सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। ब्रह्म योग मध्यरात्रि पूर्व ११:१२ सम्म, त्यसपछि ऐन्द्र योग। सुरुमा चतुष्पादकरण बिहान ६:१० सम्म, त्यसपछि नागकरण साँझ ५:०३ सम्म, अन्तिममा किस्तुघ्नकरण। आनन्दादि योगमा धुम्र, चन्द्रवर्ण पहेँलो, चन्द्र दिशा उत्तर, योगिनी दिशा ईशान साँझ ५:०३ सम्म, त्यसपछि पूर्व। बार्सुल पूर्व, धनिष्ठा पञ्चक वा सरुण परेको दिन छ। बाण पञ्चकमध्ये चोरबाण मध्यरात्रि पूर्व ११:५४ सम्म, नक्षत्र शूल दक्षिण, काल राहु चक्रमा, कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान ६ बजे अनि सूर्यास्त साँझ ६:१९मा, त्यस्तै चन्द्रास्त साँझ ५:५४ अनि अमावस्या भएकाले रातभरि चन्द्रोदय हुँदैन। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आज बेलुका ८:२० देखि रेवती नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको २७ दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान ९:०५ देखि १०:३७ सम्म, यमघण्ट दिउँसो 1:42 देखि 3:14 सम्म। गुलिककाल बिहान 6 बजेदेखि 7:32 सम्म अनि कालबार बेला साँझ 4:47देखि 7:47 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:45देखि 12:34 सम्म। शुभ बारबेलाको समय बिहान 7:32देखि 9:05 सम्म अनि अमृत बारबेलाको समय दिउँसो 3:14देखि 4:47 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको तथा साँझ 5:03 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चन्द्रोदय वा चन्द्र दर्शन, नयाँ संवत्सरको प्रारम्भ। आजदेखि सङ्कल्पादिमा सिद्धार्थी नाम गरेको संवत्सरको उच्चारण गर्नुपर्छ। बासन्ती नवरात्र अर्थात् चैते दशैं प्रारम्भ। घटस्थापना नवरात्र अन्तर्गत प्रथम दिवस अर्थात् श्री शैलपुत्री भगवतीको पूजादि, तेल लगाउने र निमको पात खाने दिन, भद्रकाली पीठमा लिङ्गपातन, चोभार आदिनाथ स्नान, बैतडी विश्वनाथ मन्दिरमा कोटीहोम मेला सुरु अनि ज्योतिष दिवस। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्ता अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा सूर्य, चन्द्रमा, बुध र राहु, चन्द्रमाको तेस्रो भावमा वृष राशिमा बृहस्पति, चतुर्थ भावमा मिथुन राशिमा मङ्गल, सातौं भावमा कन्या राशिमा केतु अनि बाह्रौं भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आशावादी नभई लगनशीलता र इमान्दारीका साथ काम गर्न सकेमा मात्र उपलब्धि हात पार्न सकिने समय हो। आम्दानीका बाटोमा असहजता छ, साथै बाध्यतामा खर्च बढाउनु पर्ने दिन हो। याद गर्नुहोला, हरपल समय र नियमको अनुशासन पालना गर्नुपर्ने हुन्छ, किनभने तपाईँका विरोधी र प्रतिस्पर्धी सक्रिय भएर लागेको देखिन्छ। त्यसैले आँटेका वा ताकेका काम गर्दा डराएर तथा गोपनीयता कायम गरी गर्नु मुनासिब हुनेछ। चिताएका काममा शुभचिन्तकहरूको साथ पाइनेछ। स्वास्थ्य स्थितिमा देखिएको कमजोरी हटेर जानेछ। टाढा रहेका आफन्तको निम्तो प्राप्त हुन सक्छ वा सहयोग लिन दिन सकिनेछ। व्यय स्थानमा चन्द्रमाको उपस्थिति छ, त्यसैले एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडरिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यापार वा कारोबार गर्नका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। सेवामूलक काम छ भने मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सँगीसाथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। परदेशको बसाइ छ भने आम्दानीका स्रोतहरू बढ्नेछन्। पछिसम्म फाइदा हुने कुनै काम प्रारम्भ गर्न सकिनेछ। प्रशासनिक वा राज्य पक्षका काम गर्न अनुकूल समय छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्दचेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आत्मनिरीक्षण र चिन्तनका माध्यमबाट आफ्नो वास्तविक क्षमता पहिचान गर्न सकिनेछ। आत्मविश्वास बढ्नुका साथै आयको स्रोतमा वृद्धि गर्ने दिन हो। कार्यक्षेत्र र व्यवसायमा प्रयास गरे अनुरूप फाइदा लिन सकिनेछ। केही लाभमूलक करार वा सम्झौता समेत हुन सक्छन्। सेयर कारोबार वा स्थिर सम्पत्तिको कारोबारबाट शुभ परिणाम प्राप्त हुनेछ। त्यस्तै विदेशमा बसोबास गर्ने वा वैदेशिक प्रयोजनको व्यापार गर्नेले समेत शुभ समाचार सुन्न पाउनेछन्। आफ्नै वा छोराछोरीको उन्नतिका निमित्त केही धन रकमको खाँचो पर्न सक्छ। कतिपयले शोक पूरा गर्न समेत खर्चमा वृद्धि गर्न सक्छन्। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यवसायीहरूका लागि सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा विशेष कामले गर्दा काम छाडेर बाहिर निस्कनु पर्ने परिस्थिति छ। त्यस्तै मन मिल्ने साथी वा आत्मीयजनको स्वास्थ्यगत समस्याले पनि चिन्ता बढाउन सक्छ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। पढालेखाइको क्षेत्रमा वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको वा नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो अनि दौडधुप गरेरै दिन बिताउनु पर्नेछ, तर हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकका आशीर्वादले काम गर्न सक्छ। समग्रतामा प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। मिहिनेत गरेमा कार्यसिद्धि समेत हुन सक्छ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मिहिनेतले मानसम्मान बढ्नुका साथै ठूला बडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा आश मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यापारीको कुरा गर्दा थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। सेवामूलक काम छ भने दिन नरमाइलो छैन, यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। वैदेशिक प्रयोजनका काममा मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। कुनै नयाँ व्यवसाय गर्ने अथवा रोजगारीको प्रकृतिमा फेरबदल गर्ने विचार सलबलाउन सक्छ। गृहिणीहरूका लागि निकै धपेडी गर्ने बेला छ। काम गर्दा अनेकानेक बाधा हुन सक्छन्, तथापि दोहोर्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन हो। प्रेम जीवनमा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। बौद्धिक क्षेत्रको कुरा गर्दा करियर र पेसाप्रतिको सोच छलबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज अप्ठ्यारा र चुनौती हटाउन गरेको प्रयासमा सफलता पाइने राम्रो दिन छ। सबैभन्दा जटिल कार्य छन् भने पनि इच्छा शक्ति र दृढ सङ्कल्पका माध्यमले पूरा गर्न सकिन्छ। कार्यक्षेत्रमा अनावश्यक र बाहिरी व्यक्तिहरूलाई हस्तक्षेप गर्न दिनु हुँदैन। महत्त्वपूर्ण निर्णयहरूमा सकेसम्म आफ्नो सहभागिता खोज्नु उचित हुन्छ। रोकिएका काम सम्पन्न गर्ने यो उपयुक्त समय हो। नयाँ कामको प्रयोगले व्यवसायमा सफलता मिल्नेछ। नसोचेको धन हातमा आइपुग्ने समय हो। एउटै कामबाट दोहोरो लाभ समेत लिन सक्नुहुन्छ। घरको वातावरण शान्त र रमाइलो देखिन्छ, तर स्वास्थ्यमा सम्झौता गर्नु हुँदैन। नौ भावमा चन्द्रगोचर रहने हुँदा हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापारीको कुरा गर्दा हाँगे ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। विदेशी प्रयोजनको काममा भाग्यबल बलियै देखिन्छ, तथापि भाग्यमा भन्दा पनि आफ्नै बुद्धि र श्रममा भर पर्ने समय हो। नचिताएको स्रोतबाट अचानक धनलाभ हुन सक्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा खट्नुपर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव गुरुभ्यो नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आवेग र रिसरागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। व्यापारपट्टाको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। परदेशमा हुनुहुन्छ भने विशेष काम गर्ने परिस्थितिमा दुविधा वा दोधारको अवस्थामा निर्णय नलिनु नै बेस हुनेछ। बरु जानकार व्यक्तिको सल्लाह लिएर मात्र काम थाल्नुहोला। गृहिणीहरूका लागि भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। पढाइ लेखाइको क्षेत्रमा नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले सानातिना काम र घरेलु समस्यामा नै अल्मलिएर आजको समय व्यतीत हुनेछ। गर्न खोजेका प्रत्येक काममा बाधा अड्चन आउने र ढिलो गरी कार्य सम्पादन हुने परिस्थिति छ। मन एकदमासको बन्न सक्छ। शरीरमा आलस्य र थकानको आभास हुनेछ। गर्नु नपर्ने काम पनि अझ धेरै समय लगाएर गर्नुपर्ला। अप्रिय समाचार सुन्नुपर्दा मन पिरोलिन्छ। व्यक्तिगत दृष्टिकोण समेत उल्टो हुनाले आफन्तका बीचमा वैरभाव बढ्न सक्छ। घर बाहिर नगएकै जाति हुन्छ, किनभने गाडी कुदाउँदा, हात हतियार चलाउँदा र बाटो काट्दा होस राखेर चल्नु पर्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आम्दानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पर्न सक्छ। मन मिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ। पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने अनुकूलता मिल्न सक्छ। दिन मनोरञ्जनपूर्ण रहनेछ, तर अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी, सहकार्य र मनोरञ्जनको दिन हो। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाचाबन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यापारिक प्रयोजनको काममा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुन्छ, तर राम्रो रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा यात्रामूलक कामबाट लाभ लिन सकिनेछ, तर रिसाहा, घमण्डी र अहंकारी स्वभावको विकास हुन सक्छ। हरेक व्यवहारमा संयमता अपनाउनुपर्छ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पतिपत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरको भावना बुझ्ने प्रयास गर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलवाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज अरूका समस्या हल गर्ने हुँदा आफ्नो काम अधुरो रहन सक्ने समय हो। नकारात्मक कुरालाई वर्तमान जीवनमा हाबी हुन दिनु हुँदैन। कुनै काम निकाल्न ऋण वा सापटी लिने परिस्थिति समेत बन्न सक्छ। कार्यक्षेत्रमा देखिएका विचाराधीन वा विवादित मुद्दाहरू समाधान गर्न समय अनुकूल छ। नयाँ योजना कार्यान्वयन गर्न समेत उत्तम समय हो। काम विशेषले टाढिएका परिवारका सदस्यहरूसँग भेटघाट हुनेछ। घरको साजसज्जामा वा परिवारसँगै किनमेलमा रमाइलो समय बित्नेछ। धार्मिक वा सामाजिक कार्यमा समेत उपस्थिति रहन सक्छ। घर परिवारमा ख्यालठट्टायुक्त वा मनोरञ्जनात्मक वातावरण रहेको छ। शत्रु स्थानमा चन्द्रमा रहेकाले ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने समय हो। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यापार वा कारोबार गर्नका लागि चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबीज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। सेवामूलक काम छ भने आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। वैदेशिक प्रयोजनका काममा कसैको चित्त दुखाएर कुनै पनि काम नगर्नुहोला। अझ धन कमाउने सिलसिलामा जोखिम मोलेर काम गर्नुभयो भने ठूलो हानि बेहोर्नु पर्ने हुन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तृष्णामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जिदले नरमाइलो गर्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका तर्फबाट खुसीको समाचार प्राप्त हुनेछ। प्रेमिल भावनाको उदय हुनेछ। मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रेमी प्रेमिकाले मनको कुरो बताउने दिन हो। घर परिवारमा पनि रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने समय हो। कुनै नौलो काम वा नवीन ज्ञानका लागि प्रयास गर्नु उचित हुन्छ। पाँचौं भावमा चन्द्र गोचर रहने हुँदा शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञानगुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्।
बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यवसायीहरूका लागि पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइबहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। विदेशी प्रयोजनको काममा सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो देखिँदैन। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बढ्न सक्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा सङ्गी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज जिम्मेवारी प्राप्त भए पनि प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। केही समयहरूका लागि समेत उपयोग भएला। कता कता नैराश्य भाव र चिडचिडेपन बढ्ने समय छ। स्थिर आम्दानीका लागि सङ्घर्ष गर्ने दिन हो, तर पारिवारिक माहौल र आन्तरिक सम्बन्ध आत्मीय बन्नेछ। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। कार्यक्षेत्रमा हाकिमको सहानुभूति र घरमा मानिजनको आशीर्वचन प्राप्त हुने समय हो। आफूभित्रको कमजोरी औँल्याइदिनाले तिनलाई सुधार गरी कार्य प्रगतितर्फ लम्कने अवसर मिल्नेछ। चुनौतीका बावजुद नसोचेको काम पनि बन्न सक्छ। धैर्यले काम लिने समय छ। सुख भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मानसिक अस्थिरताको समय हो। मिसो नमिल्नाले पनि काममा ढिला सुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अतः महँगा चिजबिजको प्रयोग गर्दा सावधान रहनुहोला। व्यापारीको कुरा गर्दा अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। सेवामूलक काम छ भने व्यस्ततामा दिन बित्नेछ। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। परदेशको बसाइ छ भने आफन्तहरूसित सुसम्बन्ध हुने र सहयोग पाइने समय हो। आम्दानीको अवसरमा वृद्धि हुने तथा पारिवारिक वातावरण समेत सौहार्दपूर्ण रहनेछ। गृहिणीहरूका लागि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्नेछ। हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम जीवनमा इच्छानुसार आत्मीय जनसँग कुराकानी हुन सक्छ, तर गराएसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमासको हुने र भावुक बन्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। गोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज बिछोडिएका परिवारजन वा बिर्सन लागेका साथीभाइसँग भेटघाट हुने राम्रो दिन छ। सामाजिक र परोपकारी भावनाको विकास हुनेछ। आफ्नो काम छाडेर अरूको सरसहयोगमा केही समय माथापिच्ची गर्नुपर्ने हुन्छ, तर यसो गर्दा समेत सन्तुष्टि र आनन्दको आभास हुनेछ। सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा हुनेछ, तर आर्थिक स्तर उकास्न अलि धेरै मेहनत गर्नुपर्ने समय छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कमी कमजोरीलाई सुधार गरी अघि बढ्ने समय हो। विगतका तितामिठा अनुभूतिहरूले भविष्य निर्माणको सही बिन्दु पहिल्याउन मद्दत गर्नेछन्। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारीको कुरा गर्दा काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेक्कापट्टाका व्यवसायीले लाभ पाउनेछन्। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा धनको कारोबारमा जोखिम र रिस्क भएको दिन हो। नयाँ कारोबार वा व्यवसाय फाप्दैन अनि कुनै करार वा सम्झौता गर्नु छ भने राम्ररी पढ्नु बेस हुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। कसैलाई मनको कुरो बताउन सक्नुहुन्छ। धनार्जनका दृष्टिले पनि राम्रो समय देखिन्छ। प्रयास गरेको काममा इच्छित परिणाम प्राप्त हुनेछ। आम्दानीमा वृद्धि हुनाले वस्त्रभूषण वा कुनै उपकरण खरिद गर्ने मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्नेछ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भन्छुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। धनस्थानमा चन्द्रमा रहेकाले निर्णय लिन सक्नुपर्छ, नबन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यापारबट्टाको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। सेवामूलक काम छ भने कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा स्वास्थ्यमा प्रतिकूलता देखिनेछ। साझेदार वा सहयोगीको लापरवाहीका कारण हानि पुग्न सक्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भानुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज दैनिक कामको निरन्तरता बाहेक कानुनी उल्झन वा आर्थिक गतिविधिलाई व्यवस्थापन गर्नु आजको मुख्य विषय बन्न सक्छ। कार्यक्षेत्रमा बढ्दै गएको प्रतिस्पर्धाका कारण झन काम गर्ने उत्साह जाग्नेछ, तर आफूलाई स्थापित तुल्याउन कडा परिश्रम गर्नुपर्ने दिन हो। मनमा अदम्य उत्साह र क्रियाकलापमा शीघ्रता देखिने हुँदा सानोतिनो चोटपटक वा दुर्घटनाको भय रहेको छ। नियमित आम्दानीको मार्ग सहज नै देखिन्छ, यद्यपि प्रयास गरेमा अतिरिक्त आम्दानी समेत हुन सक्ने समय हो। धैर्य र संयम भई अघि बढ्नुपर्छ, किनकि आज सफल हुनु वा नहुनुमा स्वनिर्णय र लगनशीलतामा भर पर्नेछ। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा आत्मबल बढ्नेछ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यापारिक प्रयोजनको काममा कृषि क्षेत्र, बनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने काममा प्रगति हुने समय छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। विदेशी प्रयोजनको काममा मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिट्युडको प्रवेश हुनु राम्रो होइन।
जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफूलाई कमजोरी नजान्ने नठान्नुहोला। मिहिनेत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।